गत मङ्सिर 22 गते इटहरी 5 हलगढाका 26 वर्षीय सन्तोष राईलाई बिरामीको अवस्थामा धरानस्थित वीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपचार कक्षमा बेवारिसी अवस्थामा भेटियो। उनलाई के भएर ल्याइएको हो र कसले ल्याएको भन्ने कुरा चिकित्सक तथा त्यहाँ रहेको प्रहरी पोस्टलाई समेत जानकारी छैन। पछि चिकित्सकले आफ्नै प्रयासमा उपचार थाल्दा विष सेवन गरेर बिरामी परेका उनलाई कसैले छोडेर गएको थाहा भयो। तर पनि उनको आफन्त भने हालसम्म फेला पर्न सकेका छैनन्। उनलाई प्रतिष्ठानकै सम्पूर्ण खर्चमा हालसम्म उपचार गराइराखिएको छ। हाल उनलाई मेडिसिन विभागको युनिट 1 को बेड नम्बर 1 मा राखिएको छ। राई मात्र होइन, प्रतिष्ठानमा दैनिक 2 देखि 3 जनासम्म यस्ता वेवारिसे बिरामीहरू भेटिने गरेको प्रतिष्ठानले जनाएको छ। यसरी छोडेर गएका बिरामीहरूलाई प्रतिष्ठानले आफ्नै खर्चमा प्रतिष्ठानकै जनशक्तिले सम्पूर्ण उपचार गराउने गरेको प्रतिष्ठानका प्रवक्ता प्राध्यापक डाक्टर पशुपति चौधरीले जानकारी दिनुभयो। उहाँले त्यस्ता बिरामीहरूको आफन्त सम्पर्कमा नआउने गरेको समेत जानकारी गराउनुभयो।
खोज्न चाहिँ लगाउँछ होइन, तर के छ भने उहाँको एड्रेस अब कुनै कुनै मान्छेको आफन्तै भेटिँदैन। नभेटेपछि यसमा मेरो के धारणा छ भने अब प्रतिष्ठानले गर्ने काम उपचार चाहिँ गरिरहेको हुन्छ। त्यहाँको वार्डको डक्टर सिस्टरहरूले हेल्प गर्ने चाहिँ पनि गरिरहेको छ, त्यो व्यक्तिगत मानवीय आधारमा हो। हस्पिटलले गर्ने भनेको जति पनि सुविधा के भन्छ सेवाहरू छ अथवा इन्भेस्टिगेसनहरू छ अथवा अपरेसन चार्जहरू छ, त्यो फ्री गरिदिन्छ हस्पिटलले।
प्रतिष्ठानले वेवारिसे मात्र होइन, गरिब पिछडिएका वर्गलाई समेत 10% उपचार गराउँदै आएको छ। प्रतिष्ठानमा वार्षिक 200 भन्दा बढी यस्ता बिरामीहरू आउने गरेको र कतिपय उपचारकै क्रममा मृत्यु हुने र कतिपय उपचार पश्चात ठिक भएर जाने गरेको समेत पाइएको प्रवक्ता प्राध्यापक डाक्टर चौधरीले बताउनुभयो।
नेपालमा पनि विभिन्न द्वन्द्वको कारणहरूले होइन, विभिन्न कारणहरूले व्यवसायीहरूको सङ्ख्या चाहिँ बढ्दै गइरहेको छ। किनभने द्वन्द्वमा त मान्छे मारिन्छ होइन, विगतमा चाहिँ हाम्रो नेपालमा पनि द्वन्द्व भएको, त्यसले गर्दाखेरि धेरै व्यवसायी मान्छेहरू उपचार गराउन चाहिँ यहाँ चाहिँ विभिन्न संस्थाहरू ल्याएर छोडिदिनुहुन्छ।
यस्ता बिरामीहरू प्राय नाम ठेगाना नै नखुलेको हुने गरेको र ल्याउने मानिसले छोडेर गएपछि बाध्य भएर अस्पताल आफैले उपचार गराउनु परेको प्रतिष्ठानले जनाएको छ। न्युज 24 टेलिभिजनका लागि सुनसरीबाट टिभी जर्नलिस्ट सन्तोष काफ्लेको रिपोर्ट।